इन्डियन क्यारेक्टर भएर, नेपाली एक्टर भएर, इन्डियन क्यारेक्टर भएर नेपाली फिल्म खेलेको छु। लेकिन पान त कहाँ रहा था ना भनेको छु, मौका पाएको छु होइन, भन्न लगाए यो हाम्रो राइटरले, डिरेक्टरले।
होइन, त्यो पिट्ने क्रममा चाहिँ यसले एकचोटि मुङ्ग्रो हानेको मेरो झन्डै कान फुटाइदिएको थियो। हामीले सुटिङ कमसेकम आधी घन्टा रोकेका थियौँ क्या। मलाई यस्तो हाँस उठ्यो, यसले आएर के भन्यो भने दाइ तिमी त ब्रुसली नाचे जस्तो नाचिरहेको रहेछौ के भन्यो। यो भाइ यसले चाहिँ मलाई मेजर प्र्याङ्क गरेको छ यो सिनेमामा। यो हामी प्रमोसनको दौरानमा यस्तो रुने कि दाइ आउनु न दाइ, कहिले आउने दाइ, प्लिज के दाइ। यो ट्रेलर लन्चमा पनि आज मेरो कान्तिपुरमा सुटिङ थियो, एकदम गाह्रो भइरहेको थियो मलाई आउन। म भ्याउँदिनँ भनेको फोनमै आउनु दाइ भन्यो। त्यसपछि रोएरै सताएको मान्छे हो यो।
जेठ 18मा अमेरिका बोइज रिलिज, जेठ 27मा उसको बर्थडे, दुईवटा टेन्सन त्यहीँ भइहाल्यो। जेठ 11मा आफ्नो सिनेमा रिलिज, तिनवटा टेन्सन कन्टिन्युस 3 हप्ताको लागि छ।
www.majjakotv.com रमाइलो छ।
अर्पण थापा। अर्पण, अब अर्पणको अर्को एउटा कुरा गरौँ। हामी एकअर्कालाई बुढो मान्छे बुढो मान्छे भनेर भन्छौँ, तर आजसम्म पत्ता लागेको छैन को चाहिँ खास बुढो भनेर। अहिले एकछिनमा सन्दीपले भन्छ यो कुरा, उसलाई थाहा छ होइन, किनकि सन्दीप मभन्दा जम्मा 14 दिन मात्रै कान्छु हो। अनि अर्को एउटा रमाइलो कुरा यहाँहरूलाई भनिहालौँ। अर्पणको अर्को एउटा विशेषता, आफ्ना जे मनमा कुरा छ ऊ स्पष्ट भनिहाल्ने मान्छे, मेरो पुरानो साथी। र उसले अघि भनेको कुरा के थाहा छ, जति दाइ तपाईँ अमेरिका बोइज भन्नुहुन्छ त्यति नै तपाईँले सुनकेशरी पनि भन्नुपर्छ है रे। र सुनकेशरी कहिले चल्दैछ भनेर तपाईँहरूलाई मैले भनिराख्नै पर्दैन क्या, जेठको 11 हो, यो 18 हो, र दुईटा डेट याद गरिदिनु होला। ओके, अब अर्को कलाकार अभय बराल। अभयको बारेमा धेरै भन्नै पर्दैन, होस्टेल रिटर्न्स। र यो एउटा यस्तो एयरलाइन्स छ जुन एयरलाइन्समा चढिसके पछाडि होस्टेल रिटर्न्स भन्दा बाहेक अर्को फिल्मै लाग्दैन। अब मेरो लागि सौभाग्य भनौँ या दिगदार लाग्दो भनौँ, जतिचोटि त्यो प्लेन चढेँ मैले त्यति नै चोटि अभयलाई हेरे हेरे गरेको छु। त्यही भएर अभयको अभिनय जति हेर्दाखेरि पनि हेरेर लाग्छ, राम्रो अभिनय गर्न सक्ने एकदम क्यापेसिटी भएको क्यालिबर एक्टर हो। र अब अभिनयको कुरामा अब अमेरिका बोइजबाट देखिँदैछ अभय फेरि। एकचोटि जोरदार ताली अभयका लागि। त्यस्तै अर्को कलाकार आशिष प्रसाई। आशिष, र आशिषको अर्को विशेषता प्र्याङ्क गर्ने होइन त, यता पनि जति मन लाग्छ त्यति गरे हुन्छ, दुनियाँलाई गरेर दुःख दिएको छ, रमाइलो पनि छ। ओके, र आशिषको यो डेब्यू मुभी अब हेर्न बाँकी छ, यो फिल्मबाट कस्तो रूपमा देखिने हो कलाकारको रूपमा। All the best. र अर्को कलाकार, जो कलाकारलाई जति नै भने पनि कम हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई मन लाग्यो भने गाली नै त्यति गर्नुहोस्, तारिफ मन लाग्यो त्यति नै गर्नुहोस्, त्यो पनि कम हुन्छ। गजबको कलाकार, सबै किसिमबाट आफूलाई खार्न, निखार्न अथवा चम्काउन सफल सन्दीप छेत्री। सन्दीप यता, यो मेरो सबैभन्दा प्यारो भाइ हो। हामीले धेरै ठाउँमा स्टेज सेयर गऱ्यौँ, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा नि ठुलो कुरा म उसको सबैभन्दा ठुलो शुभचिन्तक हो, प्रशंसक हो। र सन्दीप जहाँ उभिन्छ त्यहाँ रमाइलो माहौल बन्छ। र मैले सन्दीपलाई भन्ने गरेको छु, सन्दीप कमेडीका जर्नामा जति पनि फिल्महरू आए अथवा जति पनि कमेडियन अथवा भनौँ कमिक आर्टिस्टहरू आउनुभयो, नेपालमा एउटा त्यस्तो आर्टिस्ट हो सन्दीप छेत्री, जसलाई प्रिन्स अफ कमेडी भन्दा गर्व लाग्छ मलाई। र नेपालमा सबैभन्दा मोटो सुनको सिक्री र गहना लाउने कोही कलाकार छ भने त्यो सन्दीप छेत्री नै हो। उतातिर बप्पी लहरी, यतातिर सन्दीप छेत्री। यो राम्रो छ बाबु। आज त्यो 25 तोलाको सिक्री खोइ आजै चाहिँ होइन छ। कारण किन भन्दा अमेरिका बोइज फिल्मको नाम छ, यदि इनकेस केही तलमाथि साथीको फिल्म पऱ्यो भने त्यो राख्नुपर्छ भनेर नलागेको अघि भन्दै थियो, तर प्रड्युसर ढुक्क हुनुहुन्छ पिर्नमा। ओके, अब अर्को कलाकार सिनियर आर्टिस्ट हरिहर शर्मा। अब त्यस्तै अर्को कलाकार जसको प्रशंसा गरेर म थाक्दिनँ, गजबको अदाकार कलाकार हुनुहुन्छ कामेश्वर चौरासिया। कामेश्वरले जुन जुन फिल्म खेलेको छ त्यो त्यो फिल्ममा आफ्नो आइडेन्टिटी छोड्न सफल भएको छ। त्यो काम कामेश्वरले गर्न थालेको छ। र अचेलभरि कामेश्वरलाई हलमा जाँदाखेरि पनि चस्मा लाउन मन लाग्छ, किनकि फ्यानहरू यति धेरै कि आँखा पक्ष पर्छ कि पर्दैन भनेर क्या, एकातिर हेऱ्यो अर्कोतिर नहेरे जस्तो हुन्छ भनेर चस्मा लायो, जहाँ हेऱ्यो पनि फरक नपर्ने। गुड। तर कामेश्वरको काम बोली र व्यवहार आफैमा एक्जाम्पल छ। एकचोटि अझ बढी सफलताको कामना गरौँ र कामेश्वरलाई जोरदार ताली। किन म यो भन्दैछु भन्दा मैले दशौँ ठाउँमा कामेश्वरको नाम लिएँ, दशौँ फिल्मको लागि बोल्दाखेरि भ्याइ नभ्याइ छ, तर कामेश्वर आज मात्र मैले भेटेको छु, खुसी लाग्यो। कामेश्वर पछि अर्को कलाकार सृष्टि कार्की। सृष्टि कार्कीले डेब्यू गर्नुभएको छ र अब सृष्टिको बारेमा मैले धेरै कुरा भन्नै पर्दैन, पहिलो सृष्टिको सृष्टि नै हो अमेरिका बोइज। अर्को कलाकार शरद गिरी। यहाँ त शरद लेखेको छ, के नाम भन्नुहोस् त? शारदा गिरी। शारदा दिदीको नाम रहेछ नि त यो त। दिदी सरी, हजुरको नाम यहाँ जे लेखिदिएको थियो मैले त्यही भने, शारदा दिदी। त्यस्तै गरी अर्को कलाकार रश्मि भट्ट, असाध्यै राम्रो अभिनय गर्ने, मलाई निकै मनपर्छ उहाँ। ओके रेडी, उठाउनुहोस् घुम्टो अमेरिका बोइजको। यो हो अमेरिका बोइजको फर्स्ट लुक पोस्टर, राम्रो। वाह वाह, सन्दीपजीको जस्तो मान्छे त्यस्तै पोस्टर सन्दीपको, राम्रो।
कम्प्लिट पनि गरियो। अब सबै तपाईँहरूकै हातमा छ। अब देउरे हातमा नै छ कि अब राइट ह्यान्ड तपाईँलाई सुपिँदैछु म, सक्दो सहयोग गर्छु, के भन्ने। Thank you.
Film बनायौँ होइन, अमेरिका बोइज। अब कलेज पास आउट पछि अब हामी प्रकाश भुजेल र म मिलेर, अनि त्यसपछि हामीसँग स्टोरी चाहिँ थिएन। त्यसपछि विवेक पाण्डे पनि मेरै ब्याचको हो, अनि हामी तिनजना मिल्यौँ अनि फिल्म बनाउँ न भन्ने एक दिन बसेर कुरा भयो। अनि त्यसपछि के फिल्म बनाउने भन्दाखेरि फर्स्टमा हामीले यो डिसाइड भएको थिएन अमेरिका बोइज बनाउने भन्ने कुरा। अनि त्यसपछि अनि यो अमेरिका बोइज बनाउने क्रेडिट पनि फर्स्टमा चाहिँ प्रकाश भुजेललाई नै जान्छ। होइन यार यो फिल्म बनाऊ, अनि एकदम राम्रो गर्छ यो फिल्मले भनेर उसकै हो, बढी उसकै श्रेय जान्छ यो फिल्मको लागि।
नमस्कार, म धन्यवाद दिन चाहन्छु तपाईँहरू आउनुभयो अनि मलाई पनि आउनुपर्ने भयो हजुरहरू आएको हुनाले। अझ धन्यवाद दिन चाहन्छु हाम्रो प्रकाश भुजेललाई, जुन आफैमा एक्टर हो तर हामी जस्तो एक्टरहरूको हालत देखेर प्रड्युसर बन्ने निधो गर्यो। नेपाली इन्डस्ट्री चल्नु पर्यो, यस्तो यस्तो प्रड्युसरहरू आउनु पर्यो, चाहे त्यो एक्टर नि प्रड्युसर किन नबनोस्, हाम्रो लागि सौभाग्यको कुरो हो, खुसीको कुरो हो। अर्को धन्यवाद दिन चाहन्छु हाम्रो डिरेक्टर साहबलाई, जुन फिल्म कलेजको नाम रोसन गर्दै हुनुहुन्छ उहाँहरू यस्तो फिल्म बनाएर। हाम्रो राइटर विवेक पाण्डे हुनुहुन्छ, भाइ खतरा लेख्छ भाइ यो हो। म फर्स्ट टाइम मेरो उहाँको स्क्रिप्ट पढेपछि मेरो मुखबाट के निस्क्यो, भाइ यति फिल्म खेलेँ तर तिम्रो स्क्रिप्ट मैले पुरा फिल्म हेर्न पाएँ मैले। त्यो चाहिँ भाइले एकदम मजाले लेख्नु भएको छ। एउटा होल तपाईँ स्क्रिप्ट पढ्नुहोस् र लेखाइ पनि हेर्नुहोस्, उहाँले आँट्नु भएको कुरा हेर्नुहोस्, होइन मेरो कुनै दोष छैन त्यसमा, उहाँको आँट हेर्नुहोस् कि नेपाली फिल्ममा उहाँले हिन्दी क्यारेक्टर पनि घुसाउनु भयो, जो मैले गर्ने सौभाग्य पाएँ। प्रश्न उठ्न सक्ला, मलाई कता कतामा सानोमा हिन्दी फिल्म हेर्दाखेरि नेपालीहरू हिन्दी नेपाली एक्टरहरूले नेपाली पात्रहरूलाई हिन्दी फिल्ममा राख्दाखेरि ओ साहबजीभन्दा बढी थिएन होइन, तर म एउटा इन्डियन क्यारेक्टर भएर, नेपाली एक्टर भएर, इन्डियन क्यारेक्टर भएर नेपाली फिल्म खेलेको छु। लेकिन पान त कहाँ रहा था न भनेको छु, मौका पाएको छु होइन, भन्न लगाए यो हाम्रो राइटरले डिरेक्टरले धन्यवाद दिन चाहन्छु।
नमस्ते सबैजनालाई। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ उपस्थित भइदिनु भयो र आशा गर्छु जेठ 18 गते सबैजना मुभी हेर्न आउनुहुनेछ र नेपाली मुभीलाई एकदमै माया गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
कस्तो लाग्यो ट्रेलर? मन पर्यो? मलाई भन्न मन लागेको एउटा कुरा छ, त्यो मेरो राइटिङको जर्नीको। आजभन्दा 4 वर्ष अगाडि सुकेदारमा मोमो खाँदै थिएँ। मेरो अगाडि 3जना क्यारेक्टर आए। सायद तिनीहरू कतारबाट आएको थियो जस्तो लाग्यो मलाई। अनि उनीहरूको कुरा सुने, त्यहाँबाट त्यो दिनदेखि क्लिक भयो। अनि 4 वर्ष टाइम लगाएर मैले लेखेँ र मेरो एउटा छोरा बनाएको थियो अमेरिका बोइज, मैले परवेशलाई दिएँ हो। Thank you.
सर्जकहरूको एउटा यो फाइदा छ नरेश दाई, बिहे नगरिकन बाउ बन्न सक्नुहुन्छ। अमेरिका बाइस उहाँको छोरा हो। बराक ओबामा को हो तपाईँको?
यो आज कामेश्वरले छक्कामाथि छक्का हानिरहेछ, उता इन्डियामा सन्दीपले एक किसिमको रेकर्ड ब्रेक गरिरहेछ। एकचोटि जोरदार ताली सन्दीपका लागि। अब सन्दीप भनेपछि हाम्रो सन्दीप दङ्ग पर्छ, म त्यही भएर सन्दीप मात्र भन्छु, यता भाइ दङ्ग पर्छ नि त। अब यता अभयका कुरा सुनौ।
धन्यवाद, सबैजना आउनुभयो यसरी ट्रेलर रिलिजको दिन एकदमै खुसी लागिरहेछ। सबैजना मिलेर अब नेपाली फिल्मलाई अब एउटा बनाउनु पर्छ जस्तो लाग्छ। सबै अब ए ग्रेडको नेपाली फिल्म चाहिँ अब बिस्तारै बनाउनु पर्छ। राम्रो लागेको कुरा, नराम्रो लागेको कुरा सबै कुरा मनदेखि भन्नु होला, सुधार्ने प्रयास पनि गर्छौँ। अब के भन्नुहरू मलाई पनि त्यति भन्न त आउँदैन। Thank you so much. Jay Nepal cinema.
सन्दीपको पालो आयो अब, कि सन्दीपलाई अलिक पछाडि बोल्न दिउँ? अब यता।
Thank you so much, सबैजना आइदिनु भयो। मैले त कतिजना चिनेको हुन्छु। अब ट्रेलर मन पर्यो या मन परेन, मेरो एक्टिङ कस्तो लाग्यो के लाग्यो, गाली गरिदिनु होला, मन पऱ्यो भने राम्रो भनिदिनु होला। मैले यहाँ अहिले जति उपस्थित हुनुहुन्छ सबैबाट धेरै कुरा सिक्ने मौका पाएँ। फर्स्ट डेब्यू मुभी हो। म thank you दिन चाहन्छु अब प्रकाश दाईलाई र प्रवेश दाईलाई, मलाई विश्वास गरिदिनु भयो यो क्यारेक्टरको लागि तिमी ठिक छौ र हामी तिमीलाई यो क्यारेक्टर निकालेर छाड्छौँ भनेर। र 3 महिना यति रेगुलर मलाई डेली टास्कहरू पनि दिनुभयो, धेरै चिज गर्न लाउनु भयो, यस्तो यो क्यारेक्टर खोजिन्छ, यस्तो गरिन्छ र म त फिल्मको ब्याकग्राउन्डबाट आएको होइन, बट स्टिल मलाई एउटा फिल्म खेल्ने मौका दिएर यति ठुलो पर्दा देखाइदिनु भयो, आज धेरै खुसी छु। Thank you so much, thank you everyone.
Thank you Ashish, thank you. अब यता अलि अगाडि आउँ न त, अर्पण र सन्दीप। अब ढ्यान्टडान टाइपको ताली चाहियो अरे दुईजनालाई। हेर्नुहोस् त कति जान्या छ यो मान्छेले आफ्नो इन्ट्री दमदार बनाउन, आफ्नो यो गर्दा गर्दै what the फ्लपमा पनि त्यही गर्छ, जहाँ उपस्थित हुन्छ त्यहाँ पनि त्यस्तै गरी ताली बजोस् भन्ने उसको चाह। मान्नुपर्छ जुन सफलता सन्दीपलाई मिलेको छ, जुन what the flop आज वर्ल्ड वाइड पपुलर छ, त्यति मात्रै यदि अमेरिका बोइज पपुलारिटीको आधारमा गइदियो भनेदेखि मलाई लाग्छ सन्दीपको फ्यानले मात्र हेरिदियो भने पनि यो फिल्मले मिनिमम पनि 10 करोड कमाउँछ। अब प्रोड्युसर साहब भन्न थाल्नुभयो पैसा कहाँ राखौँ भनेर, पिर नमान्नुहोस्, बाँड्ने ठाउँ टन्नै छ। अचेल त फेरि फिल्मले धेरै कमाइसके पछाडि त बोनस रूपमा बाँड्न नि पाइन्छ नि। बोनस पहिलो पाउने कलाकार ऊ पनि हो, एउटा फिल्म खेलेको थियो उसले पनि पहिला, धेरै पहिला, राम्रो सफल पैसा पनि पाइयो नि। अब यसबाट पाउने लक्षण देखिया छ, त्यो राम्रो हो। त्यो कुन फिल्म थियो भन्दैन त?
America boys.
Okay, अहिले अमेरिका बोइजभन्दा बाहेक अरूको कुरा नआउने भएको छ। अब अर्पणलाई दिउँ कि?
होइन, आफूभन्दा ठुलोलाई पहिला बोल्नु दिनु।
ए ओके, अर्पणजीले भन्नुभयो आफूभन्दा ठुलोलाई बोल्न दिनुहोस् भनेर, म अब सन्दीपलाई दिँदैछु। सन्दीपले कसलाई दिने हो?
उमेरको हिसाब गर्ने हो भने त नरेश दाई र अर्पण सरलाई चाहिँ मेरो बुवाले पनि दाई भन्नुहुन्छ होइन, त्यो हिसाबले उहाँ मेरो ठुलबुवाहरू जस्तो हो। तर मेन्टेन एकदम राम्रो गर्नुभएको छ, त्यसको लागि म एकदम प्रफुल्लित छु। Thank you very much. म चाहिँ अर्पणको साँच्चीकै पनि फ्यान हो। मैले यो पछि पनि अर्को एउटा सिनेमा हामीले सँगै गऱ्यौँ। यो पात्र कस्तो पात्र भने जे बनाए नि सुहाउने हो, जे बनाए नि सुहाउने। त्यही भएर यस्तो पात्र नआइदिए नि हुन्थ्यो जस्तो लाग्छ मलाई। कति कम्पिटिसन छ होइन, घर बस्नु आनन्दले कहिलेकाहीँ सास लिनु, फिल्म खेलेको खेलै छ, फेरि अर्को टेन्सन हुँदा हुँदा त्यो सुनिल छेत्री भन्ने पनि छेत्री समुदायकै नाम राख्छु भनेर आयो, तर मेरै पत्ता काट्ला जस्तो छ त्यो। खुरुक्क नचाहे मात्रै हुन्थ्यो, एक्टरै भयो फेरि त्यो अर्को आपत त्यहाँ आइरहेको छ होइन। So I would like to thank सबैलाई। सबैभन्दा पहिला अमेरिका बोइज, एकदम रमाइलो एक्सपिरियन्स भयो मेरो यो सिनेमा गर्ने दौरानमा चाहिँ, एकदमै रमाइलो। जस्तो के अरे अभय चाहिँ मेरो one of the favourite character हो यो सिनेमाको। म एउटा सानो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्छु। हाम्रो फाइट सिक्वेन्स यहाँ पनि हेर्नु होला, मैले दुईजनालाई तिनजनालाई पिटेको छु यहाँ होइन। त्यो पिट्ने क्रममा चाहिँ यसले एकचोटि मुङ्ग्रो हानेको मेरो झन्डै कान फुटाइदिएको थियो। अनि त्यसपछि यसको त्यो त्यहाँ बेलाको रियाक्सन हेरेर, फाइटको रियाक्सन हेरेर हामीले सुटिङ कमसेकम आधी घन्टा रोकेका थियौँ क्या। मलाई यस्तो हाँस उठ्यो, यसले आएर के भन्यो भने दाइ तिमी त ब्रुसली नाचे जस्तो नाचिरहेको रहेछौ नि भन्यो। So it was great fun. अनि अर्पण चाहिँ नयाँ नयाँ चुट्किला लिएर आउँथ्यो, अनि मलाई भन्थ्यो, मैले चाहिँ पुरै मार्केटमा भन्ने फेरि होइन, कतिपय उसकै चुट्किला लिएर अहिलेसम्म बाँचिरहेको छु। Thank you अर्पण। त्यो अमेरिका बोइजमा मेरो दुई चारवटा ठाउँमा पनि पर्फर्मेन्स राम्रो भएको छ। यो भाइ यसले चाहिँ मलाई मेजर प्र्याङ्क गरेको छ यो सिनेमामा, यो हामी प्रमोसनको दौरानमा। ठिक छ, के भन्नु खोज्यो, इसारा गर्छु के हो, ठिकै छ। मेजर प्र्याङ्क गरेको छ होइन। सो त्यो प्र्याङ्क पनि मैले के भन्छ यो प्रमोसनको दौरानमा त्यो प्र्याङ्क पनि देखाउँला होइन। त्यसपछि मेरो मित्र कामेश्वर, मैले उसँग चाहिँ I got to learn lot, मैले एकदमै धेरै कुरा सिक्ने मौका पाएको। कामेश्वरको लागि जोरदार ताली बजाइदिनुहोस् है। यो सिनेमामा चाहिँ साँच्चीकै भन्दाखेरि मैले अभयलाई त्यति राम्रो चिनेको थिएन, भाइलाई त्यति राम्रो चिनेको थिएन। मैले चाहिँ कामेश्वर छ अनि त्यसपछि यो मान्छे छ भनिसकेपछि I was more than confident to do this film होइन। मलाई इन्सपायर गर्ने मान्छेहरू उहाँहरू नै हो, सुनिल थापा सर आफै हुनुहुन्थ्यो। सो फिल्म समग्रमा इन्टरटेनिङ बनाएको छ, रमाइलो बनाएको छ होइन। तर कस्तो भन्दाखेरि फिल्म बनाउन्जेलसम्म आर्ट हो, कला हो, तर हलमा लागिसकेपछि बिजनेस हो। त्यसकारण बिजनेसमा नाफा घाटा अवश्य पनि हुन्छ। मलाई लाग्छ हामीले बडो नाफा हुने काम गरेका छौँ, बडो मेहनतका साथ काम गरेका छौँ, बडो आत्मीयताका साथ काम गरेका छौँ। त्यसकारण सबैजनाले एउटा कस्तो भन्दाखेरि यो सबै माउथ टु माउथ हो। मैले तपाईँहरूसँग कोअपरेसन किन मागेको भन्दाखेरि तपाईँहरूले शब्द चयन राम्रोसँग गरिदिनु भयो भने यस चलचित्रले एउटा भनौँ पाउनुपर्ने सम्मान पाउँछ। यदि तपाईँले शब्द चयन अलिकति गलत गरिदिनु भयो भने यो चलचित्रले सम्मान त पाउला, तर अलिकति ढिलो पाउँछ। त्यसकारण तपाईँहरूले यसलाई लिफ्ट दिने कि भर्याङ दिने त्यो तपाईँहरूको जिम्मा। तपाईँहरूले शब्द चयन राम्रो गरिदिनु भयो भने हामीले लिफ्ट पाउँछ, सुइक्कै माथि उठ्यो होइन, उठ्यो होइन भने भर्याङमा फेरि घिसिरहनु पर्ने अवस्था आउँछ। सो तपाईँहरूको कोअपरेसनको लागि हार्दिक what it is called request गर्छु। र thank you very much for wonderful wonderful director है। मैले चाहिँ उसलाई एकदम सताउने गर्थेँ सेटमा, किनभने गएर यो डाइलग भनौँ भनेर यो चाहिँ नभनौँ दाइ लास्टमा होइन, एकदम रमाइलो हुन्थ्यो। अनि एकजना लाइन प्रड्युसर छ समीर भन्ने, यो पात्र चाहिँ म एकदम रुन्चे पात्र, यस्तो रुने कि दाइ आउनु न दाइ, कहिले आउने दाइ, प्लिज के दाइ। यो ट्रेलर लन्चमा पनि आज मेरो कान्तिपुरमा सुटिङ थियो, एकदम गाह्रो भइरहेको थियो मलाई आउन, म भ्याउँदिनँ भनेको फोनमै आउनु दाइ भन्यो। त्यसपछि रोएरै सताएको मान्छे हो यो। सो है यो सिनेमामा बडो रमाइलो रमाइलो इन्सिडेन्ट छ होइन। Thank you very much. मैले विवेकको, I'm a big fan of Vivek as well, किन भन्दाखेरि उसले एउटा गीत हामीलाई सुनाएको थियो जुन मैले सर्ट फिल्म बनाएँ के के भन्ने, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। त्यसको गीत मैले विवेकबाट लिएको थिएँ। Thank you Vivek for your wonderful wonderful creation. So thank you everyone. Naresh दाईलाई पनि धेरै धेरै धन्यवाद। Thank you very much सबैजनालाई एकदम thank you very much. America Boys भन्ने सिनेमा जेठ 18 गते जन्मदिन हो, मेरो जन्मदिनको सबैभन्दा प्रिय गिफ्ट यही हुनेछ। So thank you very much, I love you all, thank you. अब चाहिँ म नरेश दाई अलिकति उता बस्नुहोस्, उमेर पनि ठुलो भएको उमेरको मान्छे। अब मेरो अर्को ठुलो बाबालाई माइक हस्तान्तरण गर्न चाहन्छु। साँच्चीकै मैले भनेको, मैले जीवनमा यो मान्छे जतिको भर्सटालिटीलाई जस्टिफाई गर्ने, यो सिनेमा पछिको उसले एउटा चाहिँ पुलिस अफिसरको रोल गरेको छ, यो ढ्याक्कै आउँदा अफिसरै आएको जस्तो लाग्ने क्या हुन्छ नि। अनि यति इन्भल्भ हुन्छ एक्टिङमा, भगवान् कसम मैले त्यो सिनेमाको इन्सिडेन्ट भन्छु, यति इन्भल्भ हुन्छ एक्टिङमा, यसको फाइट सिक्वेन्स हो भने यसले फाइट दुई फाइट त हान्छ हान्छ भनेर मेन्टली प्रिपेयर हुनुपर्छ। So he's a fantastic friend of mine. मेरो ठुलो बाबालाई म माइक दिन चाहन्छु।
नमस्कार सबैजनालाई। के अरे हामी सेटमा भेट भएपछि सबैभन्दा धेरै गर्ने भनेको नै हाँस्ने हो होइन। अब अमेरिका बोइजको सुटिङमा धेरै अनि अब धेरै तिता मिठा सबै खालका अनुभवहरू भए होइन। तर ओभरअलमा सिनेमा गर्न नै ठुलो कुरा भयो र रमाइलोसँग सिद्धियो सिनेमा। के अरे जेठ 18मा अमेरिका बोइज रिलिज, जेठ 27मा उसको बर्थडे, दुईवटा टेन्सन त्यहीँ भइहाल्यो। जेठ 11मा आफ्नो सिनेमा रिलिज, तिनवटा टेन्सन कन्टिन्युस 3 हप्ताको लागि छ। सायद डिप्रेसनमा जाइन्छ जस्तो लाग्न थाल्यो अब त। के अरे ल अब हामी सबैजनालाई धेरै धेरै शुभकामना होइन। के अरे अमेरिका बोइज लगायत सुनकेसरीलाई जोडिदिइहालेँ बुढा मैले होइन। ल thank you for coming सबैजना।
कुनै दिन इन्द्रदेवसँग भेटघाट भयो भने तपाईँको सही प्रश्नको सही जवाब म त्यहीँबाट ल्याइदिन्छु, तर सरी अहिलेलाई चाहिँ। Thank you. Any question guys? Okay, बाहिर कुरा गरौँ या सिनेमा?
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।